Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, आजको भिडियो अन भइसकेको छ। फाइनली म दाइकोमा, लाल दाइकोमा ठ्याक्क होइन अराइभ भइसकेँ। सो आजको भिडियो अब सुरुवात बल्ल गरेँ। सो आज के कस्तो हुन्छ होइन दाइकोमा, विशेष गरी हिजो फेसबुकको बर्थडे थियो दाइको होइन। सो आज चाहिँ विशेष दाइको रियल बर्थडे चाहिँ हो। सो हिजो अलिकति साथीहरूले होइन त्यहाँ सेलिब्रेसन गर्ने भन्ने कुरा चाहिँ थियो। सो आज विशेष गरी दाइले घरमा खानाको निम्तो छ। सो म खाना खान आइपुगेँ। के कस्तो हुन्छ फेरि हामी भेटौँला है साथीहरू। I would like to welcome you in my channel name called Pokhrel Local Keto. Would you like to tell something about the channel which run by your uncle?
Like and subscribe करना मत भूलीजिए guys.
Thank you very much.
Good दाइ, ल फेरि पनि Welcome to the vlog.
एकदमै।
आज चाहिँ हामी खाना खाने प्रोग्राम भइरहेको छ।
निम्तोमा चाहिँ छौँ। एकदमै।
दाइको आगमन भर्खरै भइरहेको छ, म अलि पहिले आएको छु।
हो।
हुन्छ, स्टे ट्युन।
स्टे ट्युन होइन। ल दाइ नमस्कार दाइ। दाइ हजुर दाइ, हजुर दाइ। अब खास त रियल बर्थडे त आज हो दाइ, फ्रेङ्कली भन्नुपर्दा है दाइ।
आज गेट टुगेदर।
गेट टुगेदर हो दाइ।
भइसक्यो हिजो बर्थडे।
हो नि त, सकियो दाइ। फाइनल्ली।
टक्क जाने अशोकको त्यहाँ एउटा pizza is waiting for you.
Okay दाइ।
होइन?
हस् दाइ।
त्यो खाने अनि अरू टेबल मिलाउनु पर्यो।
ए हुन्छ, हस् दाइ। हेलो हेलो ब्रो, नमस्कार। एकदमै है पविन्द्र, हेलो हेलो, नमस्कार। एकदमै विशेष गरी एकदमै ब्रोलाई फेरि one second welcome.
Thank you brother, thank you brother.
Last time हामी त्यो के अरे स्टेडियम पछाडि चाहिँ बल्ल फेरि भेट भयो होइन।
हजुर। Thank you हजुर। तपाईँको अनि भान्जीको आज के थियो, राम्रै भयो?
हजुर ठिक भयो।
Okay good.
त्यही भयो।
हस् हजुर, हस्।
Thank you Pavindra, welcome.
दाइको अब सुरु भयो।
ल निर्माण, ए, निर्माण हो कि सेफ त के।
धेरै नबोला अब।
ल ब्रो, नमस्कार।
हामी फेरि नेक्स्ट भ्लगमा आउँदैछौँ है।
एकदमै।
आज हाम्रो स्पेसल पार्टी, Here super after हङकङबाट आउँदैछ होइन।
यो टेन्सन होला।
एकदमै।
स्पेसली फर हिम भनौँ न।
यस।
हाम्रो लाल दाइको बर्थडे।
यो लोकल कुखुराको छ्याला होइन दाइ?
हजुर हो नि।
यो स्टार्टर हो।
हो नि।
आउनु बस्नु दाइ।
हस्, स्योर। Thank you.
लाल दाइ आउनु, तपाईँ यहाँ बस्नु छोडिदिनु अब एकछिन।
हो।
आउनु न, यो खानु पऱ्यो, चाख्नु न औडा दिनेहरूलाई।
यो चम्चा काँटा चम्चाले खान्छ अरे यहाँ।
हो, हातले ठिक होला नि।
हो।
ए होइन ब्रो, चम्चा हो नि, यसलाई भनेको मैले त। साथीहरू यो हो कि खास यो मेहनत गर्नेले पाउँछ। By the grace of God म पनि।
दाइ अब त डबल मेहनत गर्नेले फेरि यो नि पाउँछ दाइ।
एकदमै हो नि, जुस विथ छोइला होइन।
जस्तो देखेको कि
फेरि नचाहिने कुरो नबोल न। फबिन खाउने यार तिमी यो।
गिटारै लागेन कि अहिले यो गीत त जसरी पनि।
चिसो हुन्छ कि अहिले खाऊ अनि अहिले खानु न। म्युजिक सेसन जान्छ।
त्यो चाहिँ अशोकको हो क्या होइन?
हो दाइ? हस् त, thank you दाइ। हस् त।
डोमिनोजको पिज्जा।
भयो क्या त्यो छोइला?
मिठो भयो।
अझ त्यो हुर्रले धेरै पोल्दा कडा हुन्छ।
हजुर दाइ, हो।
मासु नि यो 5-6 महिनाको कुखुरा भयो भने मिठो हुन्न थियो कि फेरि।
बल्लामले मजाको भयो।
5-6 महिनाको हो भने
लोकल दाइ, प्योर लोकल।
हो न।
हुन्न के।
कतिको त्योभन्दा बिलो हुनु पऱ्यो।
4देखि
ल है साथीहरू, तपाईँहरूलाई मैले डिस्ट्र्याक्ट गरेँ।
हुन्न नि।
मेरो
तल भिटामिन खुवाएर कुखुराहरू मासु खानुहुन्न नि।
यसको त रङ पनि अर्कै थियो अरे कुखुराको त।
निकै त 10 9 पाएँ यार।
पाएँ।
यस्तो मिठो भएन।
होइन, उसलाई चित्त नबुझेको अन्त।
ल, ठिक छ।
बवालै भएछ।
कोके खाएगा?
नुन पनि ठिक्क भयो।
दुईजनाले खान्छ राम्रै। दुईजनाले?
म यस्तो साथी
को खान्छ होला नि भेज।
केही नहाल्नु चाहिँ यस्तो मिठो झोल हुन्छ त्यसको।
ल।
त्यो मिट मसला सिट मसला हाल्नु नै दाइ। लो गयो त्यो त। अब यी कहाँ हाल्ने त नि, जेमा लसुन र अदुवा हो कि।
मिट मसला त अलिकति मसला हाल्ने हो खास चाहिँ।
दाइ यो एउटा सिङ्गलेट कुखुराको हो र यो?
किनेको मसला हाल्ने हो।
एउटा कुखुराको छोरा बनाइदिएको।
आधी छ नि त त्यहाँ।
आधाको।
डेन्जर हाल्नु।
हजुर।
दाइ एउटा तपाईँको है आठवटा गर्ने मैले। यो के हुन्छ? पुम्से भन्छ।
बुझ्यो सर।
छँदैछ क्या उहाँ गुरुहरू फेरि।
बल्ल आयो क्या यहाँ।
नेपालको जस्तो हार्डवर्क हुन्छ नि।
त भन फिडब्याक। हो ब्रो, उसले फ्याक्ट गर्नुपर्छ किन ऊ त यो विषयको विज्ञ हो होइन?
हो।
हजुर।
Food and beverage.
Food and बेभरेजको उसले त
विज्ञ हो नि उहाँ एउटा वरिष्ठ विज्ञ। अथेन्टिक।
त्यो ब्रोलाई थाहा छैन है, फमिलले फुड एन्ड बेभरेजमा उहाँ उसमा
थाहा छैन नि, यो धेरै बोल्दैन।
अँ, धेरै आफ्नो
सूर्य त गयो 4-5 दिन यसरी यसरी बसिरहेको 4-5 दिन।
ए उनको नै रोगै रहेछ तिमी, ए नभन धेरै तिमी।
प्रोफेसनल बारे भन्दैन क्या।
अनि पालै पालै सुन्नु, मैले चाहिँ कसरी बिहा गरेँ होइन, कहाँ बिहा गरेँ होइन, कतिवटा केटी हेरेँ, सबै दिएँ मैले।
हजुर। हजुर।
अन्त भन्यो भने त्यसपछि फबिनले भन्यो।
हजुर।
फबिनले पुरा भन्यो, सासू यस्तो ससुरा यति होइन सबै भन्यो, हामी सबै भन म यसले त ज्यान गयो भनेर यार माने है ब्रो। त्यो स्टोरी यार
किन होला है?
सोध्नुपर्छ है ब्रो उसलाई भेटेर।
म यसलाई हामीले यस्तो दिएको होइन, अब 4-3 जनाले एउटै गाडीमा छ नि त, हामी गाडी छ नि त।
हजुर हो।
गफ बस्दा नि हुन्छ नि त होइन।
हो नि।
भेज हो नि त, त्योहरू नबोलाएको क्या आज। कफी त खानु पाउँछ कि मिठो भेज भयो। त्यसलाई पकाउनु फेरि टन्ट झ्याउै हुन्छ कि भेज हो।
भेज भयो भने फेलोसिपबाट टेन्सन।
होइन, पकाउने मान्छे भयो भने त बोलाउने, दुईवटा चुलो गर्नु झ्याउन्छ नि त, भाँडाले भाँडा चोखो गरिदिनु पऱ्यो फेरि।
दाइ आज हाम्रो यो
र आज अलिकति डिफ्रेन्ट रेसिपी छ, माछाको झोल खाम भनेर।
माछाको दाइ।
अनि यो चाहिँ नि के अरे कुखुराको चाहिँ के अरे ग्रेभी खाने अरे साथीभाइहरू।
हजुर दाइ।
यो माछाको झोल हेरौँ कस्तो हुन्छ।
हुन्छ दाइ। हजुर दाइ।
कस्तो हुनेवाला छ माछाको चाहिँ सुकेको सुकेको माछा छ, त्यसको झोल खानु होला।
हजुर दाइ।
यो ग्रेभी खानु होला। अघि चाहिँ अलिक छिटो आउनु पर्ने अनि त्यसले पुरा कटिङ के कुखुरा कटिङ
हो नि मिस हो नि दाइ है दाइ।
पुरा
दामी मोमेन्टै मिस भएको हो दाइ।
त्यो टाइपको थियो। भन्नु खोजेको के त भन्दाखेरि चाहिँ नि हेर्ने मान्छेलाई पनि कसरी कुखुरालाई उस गर्ने र कसरी भुत्लाउने र कसरी भुर्र गर्ने यो पार्टहरू थियो कि त्यो निकेशलाई आउँदो रहेछ फेरि।
Exactly. हजुर दाइ। हजुर दाइ, ऊ अलि
अनि मिठो पनि मिठो बनाएको छ।
हजुर मिठो भएको थियो दाइ।
असल अलिकति ढिलो भयो कि।
हजुर दाइ।
है।
सरी दाइ।
कागबेनी बजार छ नि त होइन, अनि ठ्याक्क उता जाने होइन भने।
कागबेनीमा नि अहिले त्यो अस्ति नै ठुलो पहिरोले त्यहाँ बस्ती ढाकिदियो नि।
ए हो।
अहिले ड्राइभरहरूले त्यहाँ नाइट स्टेहरू गर्दैन रहेछ कि, त्यो भएर क्या। अलिक रिक्स एरिया छ नि त।
तर घुम्ने ठाउँ त मैले यसो हेर्दा त यता पूर्वतिर भन्दा हाम्रो पश्चिमतिरै खतरा खतरा रहेछ यार है।
हजुर अलिकति।
साइडमा के यो साइडमा होइन सर?
हजुर।
पूर्वतिर के छ र पूर्वतिर त्यो इलाम सिलाम त होला नि त है।
जङ्गल जङ्गल।
हिसाबले त्यो इलाम अस्ति भएर गयो।
होइन, मैले यसो हेर्दा त यतै खतरा लाग्यो मलाई है ठाउँ त है।
यतातिर नेचर छ कि नेचर।
यतातिर भेराइटी ट्रेडिसनल भेराइटी रहेछ कि।
ए हिमाल पनि छ, पहाड पनि छ होइन टाइपको।
यस्तो रहेछ कि
बेस क्याम्प।
यहाँ अब उसहरू पनि मान्छेहरू
हरेक ठाउँको संस्कृतिहरू फरक फरक छ क्या।
चौधरीको
यहीँको पहाडी गाउँमा फरक हुन्छ त्यहाँ।
हो।
होइन?
त्यहाँ मगरहरूको छुट्टै छ।
फेरि यो भेट्दाखेरि गुरुङ मगरहरूको त फेरि वाल हाँस्ने ठाउँ हो नि त फेरि।
कुन ठाउँ?
हामी यता माथितिर क्या जस्तो भए जे पाइ त्यही कुरा गरेर हाँस्ने ठाउँ हो नि त। त्यो त हाम्रो गाउँतिर के त्यहीँ छोरा हुन्छ, बुहारी हुन्छ, होइन, सासू ससुरा त्यहीँ हुन्छ, त्यहीँ यस्तो वाइल्ड गफ गर्छ।
हो।
नेपाली आयो भने चाहिँ धनेलाई चाहिँ गाइड गरेर हिँड्नु पर्ने।
यस्तो अरूहरूले बुझ्दैन क्या भाषा यहाँ। के कुरा
अनि गुरुङ गाउँ पनि त्यस्तै हुन्छ क्या। यता हाम्रो साङ्ग्रो पनि
गुरुङ गाउँतिर गयो भने
फ्री के एकदम ओपन माइन्डेड के।
फ्रिक आउट के।
फ्रिक आउट।
फ्रिकी गफ हुन्छ।
नो बाउन्ड्रिज के।
अँ त्यहीँ बुहारी हुन्छ, त्यहीँ काका काकी हुन्छ।
सटार हानिदिरहेको हुन्छ है। मलाई चाहिँ फेरि त्यो गुरुङ मगरहरूको त्यो मनपर्छ यार, यस्तो ओपननेस ओपननेस हुन्छ कि हाम्रोमा त कहाँ हुन्छ त नि बुहारी
त्यही भएर अनि हाँस्ने भएर
खानेकुरा नि होला नि, खालि हाँसेर मात्र त नहोला नि।
काम पनि गर्छ।
हाम्रो त यस्तो हुन्छ कि केटा केटा जस्तै केटीको बुहारीको काम भनेको सिर्फ जस्तै हामी यसरी बस्यो नि केटाहरू, सब केटाहरू दाजुभाइ बस्यो नि, बुहारीले पुरा पकाउँदै ल्याउँदै दिँदै ल्याउँदै दिँदै अब हामीले के के गफ गऱ्यो नि होइन, आउँदैन त्यो।
मेन त हाँस्नु पऱ्यो नि।
हो र?
त्यो सिर्फ खाना ल्याउने हो, दिने जाने हो,
हाम्रो बेलातिर जानुपर्छ है फबिन होइन।
दुई दुई क्रस कुरा हुन्न के। अब त्यसको
यहाँ आइला गफको के गर्छ नि सिक भयो।
कहाँ
को मेला आउनै नहुने आइला क्या।
हाँसेर त्यहीँ मर्ने यार हामी त।
त्यो चाहिँ अलिक कन्जर्भेटिभ लाग्छ मलाई चाहिँ। त्यो अलि टाइट हुन्छ, त्यो मजा आउन्न के।
ए तिम्रो त्यस्तो टाइट हुन्छ ब्रो है?
तिमी बोल्ने
हो र?
नेवारहरूको अलि उसो हुन्छ यिनीहरूको चाहिँ
नेवारहरूको कि त्यस्तो गुरुङ मगरको जस्तो मनी गर्छ नि, सटर हान्ने होइन।
अलिक स्ट्रिक्ट है? तिम्रो भाइको बुढी गुरुङ भनेको र?
गुरुङ हो, तर गुरुङ मगरहरूको त लास्ट ओपन हुने के, मजाको के त्यो भाइब के डेडली हुन्छ।
डेडली हुन्छ।
हाम्रोमा त त्यस्तो हुन्न। बुहारी बोल्दै बोल्दैन त्यो मान्छे त्यहाँ भएन, त्यो आफ्नो बुढासँग गएर बोले मात्र हो त्यो।
हो।
हो र?
कफी खाइदिनुपर्छ ब्रो, हो ल्याउनु त्यसले खाइदिनु ब्रो।
त्यो कफीले चिल्लो त हरिक पार्छ यार।
हाल्छ। मलाई चाहिँ दिएको, मलाई चाहिँ खाना आइसकेपछि
फ्याटी लिभरको फ्याटी हरिक हुन्छ।
दाइ त्यसमा सुन्नु न, हड्डी धेरै छ होइन,
कफी
कफीले क्या,
सिटी लाउनु पर्छ है दाइ,
कफी।
कफीले क्या।
ठ्याक्कै यसो 5, 6, 7 सिटी लाउनु पर्छ।
मलाई खाना खाइसकेपछि क्या, खाना खाइसकेपछि मलाई कफी खानु लाग्छ। मेरो अलिक अलिक कफी दामी।
तर ग्यास्ट्रिकहरू भएकोले डार्क बिन्सहरू खानुपर्छ क्या। ग्यास्ट्रिक छ भने त्यो सावर झन् एसिडिटी हुन्छ नि त, त्योभन्दा यस्तो डार्क बिन्स यसले त ग्यास्ट्रिक पनि ठिक बनाउँछ।
तर बिहान चाहिँ हुन्न, बिहान खाली पेटमा चाहिँ
बिहान झन् यो झन् बिहान खानुपर्ने हुन्छ।
म त अनम्यानेज बनाउँछ मलाई त।
बिहान हो नि त खाने, लेस सुगर विथ हार्ड। अनि कस्तो कुरा नि,
खाना के खानुपर्छ त्यति खाली पेटमा खानुहुन्न,
होइन, म त बिहान बिहान एक ग्लास पानी खान्छु, अनि ब्रेकफास्ट खान्छु, अनि बल्ल कफी खान्छु कि।
अनि पानी हाल्नु
ब्रेकफास्ट खानुपर्छ क्या।
हो, ब्रेकफास्ट खाएर।
अब
नेवारी आज तपाईँ कहाँ भेटिस्? त्यहाँ भेटिस्?
कहाँ एक राउन्ड घुमेँ देखेन होइन, सुन्न, एक राउन्ड घुमेँ देखेन मैले होइन।
भन्नु।
अनि लास्टमा केही छैन, कान्तिपुर गयो।
ए त्यही हाम्रो घर चाहिँ यता,
कान्तिपुर गयो, बन्द रहेछ। अनि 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 पछि केही सिप नलाएर म समर दाइको पनि गएँ, दाइको पनि गयो, जस्ट फाइन ब्रेकफास्ट खाएर
काठमाडौँमा जस्तो छैन क्या यहाँ होइन।
त्यहाँ राम्रो छ नि त्यहाँ।
अनि एउटा बरोबर खाएर अनि घर आएको।
ए
काठमाडौँमा त बवाल छ नि नेवारीहरू त पुरानो पुरानो क्या, लास्टै पुरानोहरू यस्तो
नदेखेर म एक दिन लान्छु त्यहाँ।
नयाँ किन तिमीले कहाँ भनेको? नयाँ बजार भनेको होइन?
बवाल छ क्या
न्यु रोडमा ठ्याक्क त्यो सिर्जना चोक छ नि, त्यो सभागृह के, त्यसको हल्का माथिबाट यहाँबाट यता राइट ह्यान्ड साइडमा एउटा गल्ली छ के है, पुरा नेवारको आर्किटेक्चर छ त्यहाँ, पक्का पाउँछ नेवारी।
न्यु रोड भनेको म जहिले न्यु रोड। त्यो सिर्जना चोकको त्यो चोकको भनेको त होइन हाम्रो
सिर्जना चोक होइन के सभागृह, के अरे सभागृह चोक
होइन, सभागृह चोकभन्दा
सभागृह साइडमै छ
होइन, उता बाटो पारी
बाटो पारी छ पक्कै। म त्यहाँ गुगल गरेर आउँछु।
मिड टाउन भन्दा अलिकति माथि यता भित्रपट्टि साइडमा छ क्या।
ए
के अरे त्यसको नाम?
त्यो अशोक दाईको पहिला गद्दी भएको पारिपट्टि।
हो हो।
हो। यता त्यो सृजना चोकमा पनि दामी खोल्नु रहेछ नि त त्यो उसको होइन, त्यो के अरे त्यो नेवारी खाना क्या। एकचोटि हामी लास्ट इयर कहिले गएको माने यस्तो जुर मान्डुले हेप्पी थर्कायो नि त्यतिखेर।
दोकानलाई।
यस्तो दामी बनाएको थियो होइन, यति ठुलो रहेछ मा होइन कि होइन भन्छ यार, म्यानेजरै बोलाएको नि त।
हो र?
म त काठमाडौँमा त्यहाँ उस एक त्यो
काठमाडौँ त नेवारको ठाउँ
ए नेवारी भोज हो, म त्यही हो कि भाइ, ठ्याक्कै यो तेरो
कहाँनिर छ मैले भनेको सुन्न यता ल, होइन त्यो ठ्याक्क
सिर्जना
यो ठ्याक्क उस भएन, यो चोक भएन, यहाँनिर छैन। अब यता सिर्जना यसरी आएन होइन, यसरी आयो मिड टाउन चिटाउन मलाई थाहा छैन कहाँ छ।
मिड टाउन भयो नि त। ए
यसरी आयो होइन,
हजुर
कहाँबाट आयो त?
यता सृजना चोकबाट यसरी आयो होइन,
फिल्म हेर्ने ठाउँ क्या
ए अँ
हजुर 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 हजुर
यसरी आयो होइन, अनि यो चोक भने यसरी माथि गयो होइन, यसरी गयो होइन, अनि यहाँनिर छ होइन सभागृह चोक भन्ने होइन, राइट
हजुर हो।
अँ हो बुझ्यो।
बुझिस् नि तिमीले? अब कहाँनिर छ? अब यता सिधै गयो भने मन्दिरमा पुग्छ, भच्चेपेट गयो पुग्छ।
यो छ नि, यो यसको हल्का एक यताबाट यहाँ अपोजिट एउटा डर छ, त्यहीँबाट छिर्ने हो,
यो सभागृह चोक भयो। ए
भित्रपट्टि रहेछ अलिकति माथि गएर
भित्रपट्टि हो कि।
त्यहाँ जस्तो प्लाजा जस्तो बिल्डिङहरू छ नि त, त्यही हो मिड टाउन भन्ने।
त्यति मिटाउन फिल्म क्युएफसी फिल्म त्यहाँ भने
अँ मिटनभन्दा दुई घर माथि हो क्या है त्यो गल्लीमा।
होइन
दाइले एक्ज्याक्ट अशोक।
होइन होइन, पाटनमा त जहिले पनि ठ्याक्क त्यो जानुपर्छ, त्यसलाई डिस्कभरीले नि गरे।
नेवारी
पाटनमा ठ्याक्क कृष्ण मन्दिर छ नि, त्यहाँ त उसहरू भेट्थे, रविन एन्ड लुजाको भोकलिस्ट छ नि, तिनीहरू पुरा खाँदै ठ्याक्क त्यो ढुङ्गाको मन्दिर छ नि, प्रायः ठ्याक्कै देख्दैन, त्यो मन्दिरको ठ्याक्क अपोजिटमा एउटा सानो गल्ली छ, यत्रो छ, सानो छिरेपछि के खाने तिमीले पुरा त्यो भाँडा सारा बनाइरहेको हुन्छ त्यहाँ।
मजाको उस नामहरू नि भन्न।
होइन खाएको छु म बाटामा पनि खान्छु, बाटामा पनि खाएको छु।
बाह्र
अनि त्यो किर्तिपुरको के अरे त्यो प्रोग्रामहरू छ के दामी के अरे त्यो
सुरज सिंह
होइन, कीर्तिपुरमा छ नि त्यो, के अरे लहना के अरे?
ए लहना, ल।
होइन, उसको के अरे, के भन्छ
लहना त अनि कीर्तिपुरमा भएको नेवारी लहना।
अहिले एकदम चलेको क्या त्यहाँ, एकदम पुरा ठुलो छ नि, बिचमा चाहिँ पुरा मान्छे नाच्छ।
म्युजिक नहाले।
लहना होइन त्यो, होइन नि त्यो।
धेरै छ।
नाच्छ कि के हो?
ए, त्यो अहिलेको।
अहिलेको त्यो एकदम त्यहाँ प्रोग्रामहरू पनि भइरहेको छ नि, होइन त्यो लहना।
बिचमा नाचिरहेको हुन्छ है। त्यो लहना होइन क्या, लहना त बिल्डिङ।
लहना चाहिँ पुरानो हो, यो चाहिँ नयाँ हो नि त। अलि यसले डोमिनेट गरेछ नि त।
कहाँ रहेछ त्यो?
अस्ति हामी
जान पनि मन लाग्छ।
त्यहाँ मलाई त्यहाँ जानु मन लाग्यो।
किरण दाइले कस्तो हरियो पऱ्यो कि, किरण दाइले एकदम खानेकुरामा त मास्टर हो नि त। एक राउन्ड मगायो होइन, ड्याम खायो होइन, अब जाम तल गएर, तल गएर चाहिँ नाचौँ भन्यो होइन, सर नाच्यो, अब हल्का भयो नि त, अनि फेरि गएर मगाएको त्यस्तो।
फाइनल्ली ब्रो, ल खाना सुरु गर्ने ब्रो, यो अर्ग्यानिक हो कि होइन?
Thank you bro, एकदम ल, मजा आएको छ ल।
मजा आएको छ।
सरको हातले
ल, फाइनल अब स्टार्टर पछि
सुरु गर्नु है त।
सुरु गरौँ हस्। ब्रोले सुरु गर्नुभयो। निर्वाणा, के छान्दैछस्?
यो त हेर्नु, सर्प जस्तो सर्प हो क्या।
हो र?
ए, जङ्गल।
हो। ल सागर, सुरु गरौँ अब। ब्रो, ल सुरु गरौँ अब है। अपिल।
हजुर, ल दाइ, सुरु गरियो अब।
ल साथीहरू, हामीले खाना अलिकति सुरु गरियो। दाइ पनि बस्नु पऱ्यो दाइ अब।
दाइको बर्थडेको आज भोज।
भोज है।
फेरि।
52 अब हुन्न होला।
ल साथीहरू, हामीहरू अब अलिकति जुट्यौँ। स्टार्ट गऱ्यौँ कि होइन? फाइनली अर्ग्यानिकको साथमा।
सुकाएको रहेछ कि है?
हँ?
मिठो हुन्छ क्या।
अँ, सुकेको मासु मिठो हुन्छ नि त।
थाहा है, त्यो सिक्किमको डेथ मेटलसम्म खोजिरहेको थिएँ नि।
नयाँ सुन्नुको छोराहरू।
कहाँबाट भेटेको त? तिनीहरू?
बातें दिलों की देखो जुबां पे।
सानो छ नि। ड्रमर क्या।
तू जाने ना, तू जाने ना, ओ जाने ना, जाने ना, जाने ना, ओ तू जाने
जानुपर्छ है अब।
जानुपर्छ है।
निगाहों ने लाखों बातें यूं तो कह गया, बोलो तुम सही है तले। वो जाने किसी बातें थी या बातें थी वजह, हुए तुमसे ही तो गले।
यो।
हो के भी, एहसास हो के भी, अपने
पानी ल्याइदिन्छ भनेको।
अनजाने है सिलसिले तुमसे न जाने क्यों मिलों के है फासले, तुमसे न जाने क्यों। कैसे बताए कि तुझको चाहे, यारा बता ना पाए। बातें दिलों की देखो जुबां पे, आंखें तुझे समझाए, तू जाने ना, तू जाने ना।
ए ब्रो।
तू जाने ना, तू जाने ना, ओ जाने ना, जाने ना, जाने ना, ओ तू जाने ना।
हुन्छ, हावा उस क्रस गर्नु पनि पाउँदैन नि।
यो हो र, त्यस्तो हो नि त।
आफ्टर खाना।
हाम्रो एरिया छुन पाउँदैन भनेको छ।
सिधै कहाँबाट जाने, कुन रुटबाट जाने? मजाले मजाले उठ्यो। हामीलाई गाह्रो हुन्छ अब ग्यास सकेछ भने फेरि दाउरा बाल्नु परेन, तब हङकङ जान्छ सर।
बाहिर खानाहरू पिज्जा सिज्जा पठाइदियो हुन्छ।
ग्यास हानिदिने बित्तिकै सिद्धियो कि नेपालकै ध्वस्त भयो कि त। अनि यता बत्ती बालिदिनुपर्छ, इन्डक्सन पनि गयो भने काठमा आएन। केपी ओलीले 6 महिना बन्द गर्दा त ढुङ्गाइमा आएको नेपाल। त्यतिखेर मैले थाहा पाएको कि नेपालको पावर कति रहेछ भनेर। सबजना काठ खोज्न जाने।
अरबपति, सोकल अरबपति हुन्छ नि, 1 करोड गाडी चढ्ने सब लाइनमा त्यो धुलो हुन्छ नि, धुलो कसले दम धुलो हुन्छ, कसले त्यो धरि नपाउने नि। चाहिँ हाम्रो औकात त्यो हो कि अब अहिले ग्यास
हाम्रो औकात है ब्रो।
देख्न 6 महिनाको नाकाबन्दीमा।
कहाँ रहेछ नि अनि?
त्यो थिएन है।
अनि त्यस हामीले न्युज त थाहा पाउँछ पाउँछ। त्यतिखेर अन्त त्यो ओली एकदम हिटमा आएको, उहाँ गएर चाहिँ त्यसले एक मुष्ट लिएर चाहिँ उस त्यतिखेर अन्त
त्यही एजेन्डाले चाहिँ त्यसले चुनाव जितेको नि।
त्यतिखेर त्यसको स्टन्ट अलिकति खतरै भएको भएर।
इन्डियासँग त्यसले झुकेन नि त।
झुकेन, त्यही भएर चाहिँ त्यो अनि हो त्यहाँबाट त्यो केपी बा भएको नि त अनि। होइन ब्रो?
त्यहाँबाट केपी बा भएको।
केपी बा, I love you. जसले पनि केपी बा, I love you, I love you.
अहिले अस्ति त भाषण गर्दा गर्दा मान्छे त बाहिर निस्किरहेको कि। त्यो दामी बिल लाग्यो। हरियो दिँदै यार पब्लिकले यार।
गाह्रो छ हौ नेपालमा, गाह्रो छ।
अहिले एक ठाउँमा झन् कुन कुन नेताहरू हेलिकप्टरमा गएको कि भाषण दिन मान्छे नहेरेको कि भाषण नदिकन फर्केको कि।
के यो कुन चाहिँ हो, यो फर्मुला चाहिँ के हो खास, के भन्छ यसलाई?
केसले पुरा लक।
पर्सनल एक्सपेरिमेन्ट हो।
यो फ्रेन्च प्रेस टाइप।
ए हो। पवित्रले
त्यो मैले त्यो सबभन्दा हाँसो लागेको त धन्दाले त्यो पुरा रुखमा हान्नु भने
कफी टाइम छ है।
अनि फेरि पछि त होइन, साइकल लिएर पुरा दौडियो।
पवित्रको आइडिया सिकेँ, एकदम मलाई धेरै कुरो बत्नी भयो यसरी। यिनले जानेछ। ब्रोले चाहिँ गिटार बजाउँदै हुनुहुन्छ।
कफी खास खाने।
केरा चोप्दै खायो हुन्छ अब कफीसित।
ए, लालदा त वक्थरीमा पर्नुभयो क्या?
ढाड दुख्यो होला यार दाइको त।
दाइलाई मजा आएको छ नि त।
जीवन त लागेको। यस्तो मौका फेरि फेरि
उसमा सेयर हान्ने मेन स्पिकर हो होइन, सेयर हान्ने बहाना।
This is the coffee corner है। अब यहाँ चाहिँ हजुरले बनाउनु भएको होममेड केक है त?
होममेड।
पक्का प्रोफेसनल छ नि त यो। यो फ्लेभर चाहिँ भाउजूले
खै के फ्लेभर छ?
दामी देखिएछ दाइ। होइन, पक्का प्रोफेसनल होइन दाइ?
खाएपछि थाहा पाइने यो फ्लेभर।
अस्ति नै चाखेको हो भाउजूले बनाएको।
त्यो अर्कै फ्लेभरको होला।
हजुर दाइ, यो चाहिँ अर्को होइन त?
यो पक्का त्यो ओल्ड स्कुल केक हो क्या।
ए।
भन्नाले त्यो नयाँ चक्की चक्का क्रिम केही पनि छैन कि।
हजुर दाइ।
पहिला एक जमाना केकको सुरु हुँदाखेरिको
हजुर दाइ।
यस्तो टाइपले सुरु भएको थियो केक।
हजुर दाइ, हो।
क्रिम सिम चक्लेट, नो, नो।
केही पनि नराख्ने हो दाइ। जे चाहिन्छ त्यो इन्ग्रिडियन्ट चाहिँ राखेर होइन त?
जाउँ न अब।
हस् दाइ।
यत्रो खाइसकेको।
आहा, थिएन।
Old school cake.
तपाईँलाई भन्दैछ अस्ति सर।
ए।
आहा रे। हाम्रो माइकल दाइले भन्नु नि, सत्य सत्य भन्नु नि त होइन। कस्तो माइकल दाइले सत्य
त्यो माइकलले त
रमाइलो मान्छे दाइ, माइकल दाइ।
माइकल दाइ त।
सलिमले भन्छ एक फेर चाहिँ काठमाडौँ गएको होइन, बस हुनै गएको अरे होइन, सलिमले माइकल यस्तै दिएको रे।
लेखन दासै हो नि।
भन्नाले त्यो एकदम आक्रोश पनि होइन, केही पनि
होइन।
सलिमले कस्तो मजाले भन्छ।
ए हो र?
यस्तो भनेको भने हाँस अझै पनि सम्झिन्छु कि त्यो।
होइन, सरी।
एकदम रमाइलो मान्छे हो माइकल दाइ। खालि सिक्नुपर्छ त, एकदम मजा आउने। क्लिन बस्नुपर्छ भन्ने चाहिँ थियो होइन।
त्यो पनि थिएन नि।
खासै केही थिएन।
No matter what, stay clean.
Stay clean थियो।
त्यस्तो टाइपको थियो।
त्यो ठुलो कुरा थियो नि।
त्यो अनि त्यो भयो यस्तो के?
ठुलो कुरा हो।
सोलो गर्नेले किताब लिटरेचर भन्दा नि सोलो गर्नेले बाँचेको।
त्यो पनि हो।
त्यो त अनि त्यो बेला त पर्सनल प्रोग्राम भन्ने पनि खासै थिएन नि।
ल, फाइनल्ली।
11:30 भइसक्यो।
हो, गुड नाइट गर्ने होला आजको यो समारोहलाई हामी, होइन? Super bro.
एकदम thank you bro, रमाइलो भयो आज हाम्रो लाल दाइको घरमा जस सँगै बसेर खाना खाइयो।
हो नि। एकदम। एकदमै।
Thank you bro. ल हेलो।
किन हाँसेको त?
निर्माण, ल बाई होइन सागर।
भन्दैन, के भन्दैन।
ल hello bro.
It was nice time दाइ।
होइन।
लल्लालाई बिलेटेड ह्याप्पी बर्थडे भन्नु एकदम thank you for the treat.
एकदमै। Yes.
वृद्धहरूको दबाई पानीको ख्याल गर्नु।
हो नि, एकदमै दाइ, thank you सबै कुराको लागि दाइ।
Thank you सबैजनालाई, सबैजना आइदियो, रमाइलो भयो नि।
हो नि दाइ।
ल, लास्टमा त्यही हो कि जिन्दगी यसरी नै बितोस्।
एक्ज्याक्टली, हो नि।
यसरी नै जानुपर्छ कि होइन?
हो नि।
धेरै समय भइसक्यो होइन, अब केही समय छ।
हजुर दाइ।
यसरी नै जानुपर्छ लाइफ। सो सबैजनालाई thank you, एकदम धन्यवाद, thank you.
हस्, thank you दाइ।
रमाइलो भयो।
हजुर दाइ। र साथीहरू, हाम्रो अब यो कार्यक्रम यहीँ इन्डिङ हुन्छ। अब के भन्ने, अब 11:30 भइसक्यो। फेलोसिपहरू यहाँ जानलाई अझ इच्छुक हुनुहुन्न। सो अब म ढिला नगरिकन यो भिडियोलाई म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला। कालो चुकुल साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी खाएर गरिदिनु होला। र भिडियोबाट अनुरोध गर्दै पोखरी लोकल कीर्तन यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।